नमस्कार, उकेराको डिजिटल प्लेटफर्ममा यहाँलाई स्वागत छ। म प्रजु पन्त। आज हामीले अर्थतन्त्र किन चलायमान हुन सकिरहेको छैन, बैंकमा लगानी योग्य रकम हुँदाहुँदै पनि किन लगानी बढ्न सकेको छैन, बैंकमा यसरी पैसा किन थुप्रिएको, सरकारले ल्याउने वित्तीय नीति अनि राष्ट्र बैंकले ल्याउने मौद्रिक नीतिमा किन तालमेल हुन सकिरहेको छैन, अर्थतन्त्रको यो शिथिलता कहिले हट्ला, यस विषयमा नेपाल राष्ट्र बैंकका पूर्व कार्यकारी निर्देशक नरबहादुर थापासँग विस्तृतमा कुराकानी गरेका छौँ। यो बैंकमा अहिले चाहिँ 6 खर्ब 61 अर्ब अस्ति चैतसम्म यो रकम थुप्रियो भन्ने कुरा आएको थियो होइन, अनि त्यो अनुपातमा चाहिँ कर्जा प्रवाह भएको चाहिँ देखिँदैन, यस्तो किन हुन्छ सर?
अब यो 6 खर्ब थुप्रियो भन्ने कुरो पूर्णतया सत्य होइन, पूर्णतया सत्य होइन।
होइन? ए
अब ब्याङ्कहरूले नेपाल सरकारको ऋणपत्रमा लगानी गरिराखेका पनि छन्।
हजुर
अब 12% जति त लगानी नै गर्नुपर्ने हुन्छ।
हजुर
वैधानिक तरलता अनुपात 12% छ नि वाणिज्य ब्याङ्कहरूको लागि। अब उनीहरूले 17-18% डिपोजिटको नेपाल सरकारको ऋणपत्रमा लगानी गरिराखेका छन्।
हजुर
अब त्यसलाई समेत आधार मानेर हामी अधिक तरलता छ भन्छौँ।
हजुर
तर यो जम्मै कटाएर अनिवार्य नगद अनुपातको लागि राख्नुपर्ने अनि वैधानिक तरलता अनुपातको लागि राख्नुपर्ने यी नियमनकारी व्यवस्था जुन छन् त्यसलाई कटाएर हेर्ने हो भने 200 अरब जति, 2 खरब जति अधिक तरलता अहिले छ।
हजुर ए त्यही त।
त्यो जम्मै कटाएर उनीहरू नेपाल सरकारको ऋणपत्रमा जिरो मात्र झार्न सक्दैनन् होइन, 12% त लगानी गर्नुपर्ने छ।
हजुर हजुर
तैपनि ब्याजदर राम्रै छ। अब ट्रेजरी बिल्सको घटे तापनि अरू ऋणपत्रको त 10-11% सम्म खाथे बिचमा।
हजुर
अब विकास ऋणपत्र अझै 6-7% ब्याजदर छँदैछ।
हजुर
त्यो तरलता व्यवस्थापनको लागि पनि उनीहरूले नेपाल सरकारको ऋणपत्रमा लगानी गर्नुपर्ने हुन्छ, जुन गरिरहेछन्।
हजुर
तर 2 खरब जति अधिक तरलता छ, जसको कारणले अन्तर्ब्याङ्क ब्याजदर 3% भन्दा मुनि आएको छ।
हजुर
यही कारणले गर्दा अब निक्षेपमा दिने ब्याजदर, कर्जामा लिने ब्याजदर पनि तल आएको छ।
हो
त्यसैले अहिले जुन आर्थिक गतिविधिमा शिथिलता आएको र जुन एक्सपेक्टेसन हुन्छ नि, बिजनेस ग्रोथको एक्सपेक्टेसन को प्रभाव स्वरूप पनि ब्याजदर तल आएको हो।
हजुर
त्यसैले ब्याजदर तल आउनु कति राम्रो कति नराम्रो भन्ने कुरा पनि छ।
हजुर
ऋणीहरूलाई त फाइदै हुन्छ, सस्तोमा पायो अनि ब्याज व्यवहार कम भयो।
हो
तर अर्थतन्त्रले राम्रो गरिरहेछ कि छैन भने एउटा सूचक भनेको ब्याजदर पनि हो।
हो
ब्याजदरमा कुनै प्रभाव छैन, ब्याजदर उँधो गति लागिरहेछ भने आर्थिक गतिविधि पनि उँधो गति लागिरहेछ, रोजगारीका अवसर सिर्जना भइरहेछ भने त्यो सूचक हो।
ए पोजिटिभ रिलेसन हुने भयो। हो हो
ब्याजदरमाथि दबाब हुन थाल्यो, माथि जान थाल्यो भने त्यहाँ आर्थिक गतिविधि बढिरहेछन् भन्ने सूचकको सङ्केतको रूपमा पनि लिनुपर्ने हुन्छ।
हो
अहिले अब आर्थिक गतिविधिमा सुस्तता आएको कारण समेत अब रेमिट्यान्स त छँदैछ होइन, आदि आदि कारणले अहिले
अहिले 9.5 कति पर्सेन्ट छ होइन त्यो उसमा चाहिँ,
किन
त्यो के अरे ऋणमा कि 12 कि?
ऋणमा के ब्याज दर भन्नुभयो हो, अहिले 8-9% आइसक्यो।
हजुर हजुर 8-9% भए जस्तो लाग्यो।
8-9 अब बेस रेट 8% जति छ। अनि धेरैभन्दा धेरैले बेस रेटमा 0.25, 0.5मा ठुला ठुला ऋणीहरूले कर्जा लिएको अवस्था हो।
सेभिङ त त्यही 5 जति होला,
अब 10 भन्दा तल आइसक्यो, एकल अङ्कमा आइसक्यो।
सेभिङ पनि त्यही त होला नि।
अरू भनौँ न जसको पहुँच छैन उनीहरूलाई पनि 11-12% छ। ठुला ऋणीहरूलाई त अब 8%को वरिपरि पाइरहेछ,
सेभिङमा चाहिँ 5 हो सर, 5.4.5 कति जस्तो लाग्छ सेभिङमा चाहिँ।
के भन्नु? ए सेभिङ्समा, अब सेभिङ्समा त यो त एकदम तल आइसक्यो, 5 भन्दा तल आइसक्यो।
अस्ति हो 4।
एकाधको बाहेक 5 भन्दा माथि छ।
धेरैभन्दा धेरैको त 5 भन्दा तल 3-4% झरिसक्यो।
ए, भनेपछि अघि हजुरले भन्न खोज्नु भएको चाहिँ यदि ऋण हामीले ब्याङ्कले ऋण प्रवाह गर्दाखेरि ब्याजदर बढी भएको भएदेखि अर्थतन्त्र चलायमान छ भन्ने बुझिन्थ्यो, तर ब्याजदर तल आउनु भनेको चाहिँ अर्थतन्त्र चलायमान छैन भन्न बुझिन्छ भन्न।
हो, त्यो सङ्केत एउटा सूचकको रूपमा पनि लिनुपर्ने हुन्छ होइन।
सङ्केत।
त्यसैले ब्याजदर तल आउनु नराम्रो कुरो होइन, तर आर्थिक गतिविधिको अवस्था के छ त्यो बुझ्ने एउटा सूचकमध्ये ब्याजदर पनि हो। त्यसमाथि दबाब छ, माथि जान खोजिरहेछ भने आर्थिक गतिविधि बढिरहेछन्, आम्दानी बढिराखेको छ, मानिसहरू बढी ब्याज दिएर पनि लगानी गर्न चाहन्छन् भन्ने हुन्छ। अब ब्याजदर घटिरहेछ भने मानिसहरू लगानी गर्न चाहिरहेको छैन
भन्ने भयो।
भन्ने नै हो होइन।
हजुर, अस्ति त जेठ 18 गतेसम्म चाहिँ यो निक्षेप 4 खर्ब 56 अर्ब जति सङ्कलन हुँदाखेरि यो कर्जा प्रवाह चाहिँ 2 खर्ब 45 अर्ब भयो भन्ने चाहिँ यसको रिलेसनसिप चाहिँ कस्तो हुन पर्ने हो खासमा?
अब यो त तलमाथि भइरहेको छ। अब यो भनौँ न, अब सिडी रेसियो त 90% छ, 90% छ नि त छ।
हजुर। हो
अब कर्जा प्रवाह हुनु, कर्जा जानु त अत्यन्त राम्रो हो अर्थतन्त्रको लागि, रोजगारीका अवसरहरू सिर्जना हुन्छ, राम्रै हुन्छ।
हजुर।
तर कर्जा चाहिँ गइराखेको छैन, त्यो चाहिँ चिन्ताको विषय हो। लगानी भइरहेको छैन भनौँ न, त्यो चाहिँ चिन्ताको विषय हो जस्तो लाग्छ। र अहिले 2 खरब भए पनि अधिक तरलता किन छ, स्थिति परभर्स किन भयो भन्ने जहाँसम्म प्रश्न छ। अब यसको दुई तिनवटा कारण छ।
हजुर।
एउटा कारण अब फिस्कल पोलिसी मार्फत, बजेट मार्फत जुन कामहरू हुनुपर्थ्यो त्यो भइरहेको छैन।
के के हुनु पर्थ्यो, के के भएन?
जस्तै निर्माण व्यवसायको 60 अरब जतिको भुक्तानी भइरहेको छैन।
हजुर।
अब 60 अरब भने त ठुलो एमाउन्ट पनि हो नि।
हो।
त्यो 60 अरबको भुक्तानी भएको भए ब्याङ्कको लोन तिर्थे अनि कर्जा नोक्सानी व्यवस्था कम हुन्थ्यो, पुँजी कोषको दबाब कम हुन्थ्यो र ती निर्माण व्यवसायीले अर्को प्रोजेक्टमा लगानी गर्थे ब्याङ्कबाट ऋण लिएर,
हजुर। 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 हजुर।
होइन। अब सरकारले अब 50-60 अरब भुक्तानी दिइरहेको छैन भने स्थिति स्टेलमेट भयो, गतिरोधको स्थिति भयो।
हजुर।
अनि अर्को कुरो अब दुग्ध किसानको पनि 5-6 अरब भुक्तानी भइरहेको छैन।
हजुर।
अर्थतन्त्र चलायमान गर्ने आधार यी पनि त हो कृषि क्षेत्रको।
हो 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 हो।
स्वास्थ्य बिमाको पैसोको भुक्तानी भएको छैन। अब हेल्थ केयर होइन, स्वास्थ्य क्षेत्रमा यसको प्रभाव हुने। ब्याज अनुदान 13 अरब को भुक्तानी भएको छैन अघिल्लो वर्षको।
हजुर।
त्यसैले यो सहुलियतपूर्ण कर्जा कार्यक्रम जुन छ झन्डै 2 लाखले लाभ लिइरहेको थिए, अब त्यो सङ्ख्या पनि घटिरहेछ, एमाउन्ट पनि घटिराखेको छ। 200 अरबभन्दा बेसी गएको थियो, अहिले 140-42मा झरिराखेको छ अरब। भनेपछि अर्थतन्त्र, ब्याङ्क तथा वित्तीय संस्थाको कारोबारमा प्रभाव पार्ने एउटा कारक तत्त्व यो फिस्कल पोलिसी, बजेटरी पोलिसी पनि भइराखेको छ। त्यसले अलिकति आर्थिक गतिविधि कम गर्नमा भूमिका खेलेको देखिन्छ। अर्को कुरो ब्याङ्कहरूको पुँजी कोष दबाबमा आयो, खराब कर्जा बढ्यो नि। अब राष्ट्र ब्याङ्कले पनि जथाभावी छुट दियो, लोन रिस्ट्रक्चरिङ भन्छ नि, केही न केही व्यवसाय त भइरहेछ नि, व्यापार सेपार त भइरहेछ नि। हाम्रा उद्यमीहरू धेरैभन्दा धेरै व्यापारमै हात हालिरहन हो, व्यापार त भइरहेछ, आयात घटे तापनि आयात त छ, भोल्युम त ठुलै छ नि, छ खाद्यान्न विभिन्न किसिमको भइरहेछ।
हो, व्यापार नै हो, उत्पादन होइन।
उनीहरू तिर्न सक्छन्, तर राष्ट्र ब्याङ्कले अब रिस्ट्रक्चरिङ गरेको, चैत मसान्तसम्म रिस्ट्रक्चरिङ गरेको कारणले तिर्न सक्नेले पनि तिरेनन्। अब त्यसको प्रभाव के भयो, ब्याङ्कमा
त्यो ढिला तिरे नि हुन्छ भन्ने नीतिले।
भयो अब ब्याजै आउँछ, किन तिर्ने, पछि तिरौँला भन्ने भयो। तर ब्याङ्कको ब्यालेन्स सिटमा प्रभाव पर्यो, उनीहरूको खराब कर्जा बढ्यो। खराब कर्जा बढिराखेको अवस्थामा ऋण दिँदैन नि त ब्याङ्कहरूले।
त्यो राष्ट्र ब्याङ्कको चाहिँ त्यो ढिला तिरे पनि चैत मसान्तसम्म तिरे हुन्छ भन्ने कुराकोले भन्न खोज्नु भयो होइन?
चैतसम्म दिएको थियो होइन, दिएको थियो होइन।
हो, चैतसम्म दिएको थियो।
तर यसबाट अब यो ब्याङ्कलाई छोड्ने हो, ब्याङ्कलाई एउटा गाइडलाइन्स दिएर आवश्यकता अनुसारको जुन जुन
त्यो राष्ट्र ब्याङ्कले अलि अस्वाभाविक हस्तक्षेप भएको भन्न खोज्नु भएको हो।
अस्वाभाविक हस्तक्षेप, सरकारभन्दा बढी हस्तक्षेप गर्न थाल्यो क्या राष्ट्र ब्याङ्कले। राष्ट्र ब्याङ्क अब केही वर्ष पहिले ब्याङ्कहरूको पोर्टफोलियोमा राष्ट्र ब्याङ्कले हस्तक्षेप नगर्ने, लोन पोर्टफोलियो भनौँ न, लोन पोर्टफोलियो कस्तो हुने, कस्तोलाई ऋण दिने, के दिने भन्ने कुरो ब्याङ्कहरू आफैले निर्धारण गर्न सक्छन्, राष्ट्र ब्याङ्कलाई जानकारी पनि हुँदैन भन्ने नीति थियो। त पछिल्लो समयमा हस्तक्षेप गर्न थाल्यो। हस्तक्षेप गर्दाखेरि यो लोनै जान छोड्यो अहिले। त्यसले हस्तक्षेप गर्नु भएन,
फ्री मार्केटमा अलिकति हस्तक्षेप भएको मोनिटरी निकायले भन्न मिल्यो।
हस्तक्षेप बढी भयो, अनि त्यसको प्रभाव अहिले ब्याङ्कहरूमा देखिरहेछ। त्यसैले पुँजी कोषको जुन दबाब छ, खराब कर्जा अनुपात जुन बढिराखेको छ, त्यसको परिणामस्वरूप अहिले ब्याङ्कहरूसँग अधिक तरलता छ।
हजुर।
पुँजी कोषमा दबाबमा नपर्दा हुन त अहिले ब्याङ्कहरूले लोन दिइराखेको हुन्थ्यो। अब पुँजी कोषमा दबाब छ, खराब कर्जा बढिरहेछ, यो कर्जा दिउँ भने फेरि कर्जा नोक्सानी व्यवस्था बढाउनु पर्छ भन्ने डर त छ नि। त्यसैले पनि उनीहरूले कर्जा दिइराखेको छैन, बडा सजगता अप्नाइराखेका छन्। यो राष्ट्र ब्याङ्कको हस्तक्षेपको कारणले पनि हो जस्तो लाग्छ मलाई। एकातिर फिस्कल पोलिसी मार्फत हुने भुक्तानी दायित्व नहुने, अर्कोतिर राष्ट्र ब्याङ्कको अत्यधिक हस्तक्षेपको कारणले गर्दा अनि ब्याङ्कहरूको खराब कर्जा बढिराखेको, ऋण असुली नभइराखेको अवस्था पनि छ।
अर्कोतिर राष्ट्र ब्याङ्कको हस्तक्षेप।
अब त्यही कारणले गर्दा अहिले यो स्थिति आएको हो। अब पहिले भनौँ न 10वटा वस्तु
फिस्कल पोलिसी इफेक्टिभ नहुनु, राष्ट्र ब्याङ्कले अनावश्यक हस्तक्षेप गर्नु भनेर मेन बुझे भयो।
हो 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 हो, अब यो कुरा नभइदिएको भए यो स्थितिसम्म हामी आइपुग्दैन थियौँ, अलि राम्रै हुन्थ्यो, सरकारले भटाभट भुक्तानी दिने, अर्थतन्त्रलाई चलायमान गराउने, राष्ट्र ब्याङ्कले कम हस्तक्षेप गर्ने, बेसिक प्यारामिटर्सहरू तय गर्ने, यो प्यारामिटर्स अनुसार काम गर भन्ने, र ब्याङ्कहरू जसले ऋण दिएको छ असुली उनीहरूले नै गर्ने नै हो, राष्ट्र ब्याङ्कले गर्ने त होइन नि असुली हो।
हजुर हजुर।
त्यो किसिमको सुविधा दिएको भए सायद यो अवस्था अहिले आउँदैन थियो जस्तो मलाई लाग्छ। त्यसैले आर्थिक गतिविधि अब सुस्ताएको, अब वैदेशिक लगानी घटिरहेछ हेर्नुहोस्। पहिले पहिले 20 अरब बराबरको वार्षिक वैदेशिक लगानी आउँथ्यो, अहिले त 6-7 अरबभन्दा बढी आउँदैन।
आउँदैन।
अब तपाईँको भनौँ न 40-50 करोड कतै पुँजी निर्माणमा खर्च भयो भने त ठुलो काम भएको देखिन्छ नि, राम्रो बाटो बनिरहेको हुन्छ, कुनै टनेल बनिरहेको हुन्छ। तर यहाँ अब पुँजी निर्माणमा खर्च नभएकै कारणले अरब खर्च गर्नु पर्दैन। 50-60 अरब सरकारले कुनै क्षेत्रमा काम गर्यो भने त्यहाँ देख्ने गरी सुधार भएको देखिन्छ, के जलविद्युतमा होस्, के बाटोमा होस्, के सिँचाइमा होस्, होइन, विभिन्न क्षेत्रमा यदि अलिकति पुँजी निर्माणमा खर्च भयो, 2-3 अरब खर्च भयो भने त धेरै प्रगति, धेरै रोजगारी, धेरै इन्जिनियर, धेरै ओभरसियर, धेरै बालुवा खाने ट्रकले साराले काम पाउँछ। अब यहाँ पुँजी निर्माणमा खर्च नहुने, अब ब्याङ्क थ्रु मात्रै पैसाको साँठफेर हुँदा ठुलो भल्युममा खर्च भएको हुने, तर ग्राउन्डमा केही लगानी नभएको हुने, अनि रोजगारी नहुने, जनताको स्तरमा त्यसको प्रभाव नहुने कारणले गर्दा पनि यस्तो भएको हो जस्तो मलाई लाग्छ।
जस्तो राष्ट्र ब्याङ्क हाबी हुनु अनि तर यो फिस्कल पोलिसी त्यो त गभर्मेन्ट चाहिँ कमजोर हुनुको कारण चाहिँ हजुर के हो जस्तो लाग्छ त्यो चाहिँ?
मलाई त अब के लाग्छ भने अब फिस्कल पोलिसीको बजेटको पूर्णतया कार्यान्वयन नभएको कारणले पनि अहिलेको स्थिति आएको जस्तो लाग्छ। अहिले त राजस्वमा त सङ्कटकाल घोषणा गर्नुपर्ने हो, होइन? कहिले काहीँ सङ्कटकालको कुरा सुनिन्छ नि, कुनै क्षेत्रमा सङ्कटकाल लगाउँछ नि, इनर्जी होइन, ऊर्जा सङ्कटकाल फलानु के के भन्ने सुनिन्थ्यो नि पहिला पहिला।
हो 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 हो, त्यो नभएको त्यो अवस्था हो, सोचे अनुरूप भएन भने सङ्कटकाल लाउने त हो नि।
ऊर्जामा पनि सङ्कटकाल लाग्छ, सङ्कटकाल लगाएर त्यो ध्यान आकर्षित गरेर केही काम गर्ने भने न हो।
हजुर। हो हो हो।
सङ्कटकाल भनेको प्रब्लम समाधान गर्छु भने न हो,
हो हो हो।
जिरो डाउन गरेको न हो, त्यसमा फोकस गरेको न हो। त्यसैले अहिले चाहिँ राजस्वमा सङ्कटकाल लाउने बेला भइसक्यो। अब 14 खरबको लक्ष्य राखेको 2-3 वर्ष भइसक्यो, 10 खरब पनि पुग्दैन।
कलेक्सनै भएन।
यो वर्ष पनि 10 खरबभन्दा माथि राजस्व सङ्कलन
हुँदैन।
हुँदैन। अनि हाम्रा बजेटका आकार हुन्छन् 17-18 खर्बका भने त्यो ग्याप छ नि, अब यो ग्याप ठुलो ग्याप भयो। अनि सरकारले विभिन्न किसिमको कार्यक्रम गर्छ, केही पनि गर्न सक्दैन। मध्य पहाडी अहिले स्थगित छ, हुलाकी राजमार्ग अलमोस्ट स्थगित छ, उत्तर दक्षिणका करिडोरहरू अहिले स्थगित छन्, पहिलेको जस्तो त काम भइरहेको छैन नि।
छैन छैन।
सिँचाइ आयोजनाहरू पनि अलमोस्ट स्थगित जस्तै छन्। अब 1 लाख 2 लाख खर्च गरेर के काम बन्छ? के कामै हुँदैन नि।
एक लाख एक लाखै छन् जम्मै धेरै जसो।
त्यो त डिपिआरै बन्दैन, केही कामै हुँदैन। एउटा कन्सल्टेन्टै हामी भुक्तानी दिन सक्दैन, त्यसले कुनै आउटपुट दिँदैन, क्या परिणाम दिँदैन। त्यसैले काम सम्पन्न हुने खालको प्रयत्न भनेको बजेट विनियोजन त्यो हुनु पर्यो।
यसपालिको बजेटले पनि त्यस्तो धेरै सबैले धेरै पोजिटिभै कुरा गरे, तर यो खासै दीर्घकालीन र अल्पकालीन लक्ष्य निर्धारण गरेर आएको जस्तो हजुरलाई लाग्यो?
बजेट पहिले पहिले आकार ठुलो हुन्छ कि भन्ने त्रास थियो, त्यसमा अलि संयमता अवलम्बन गरेको देखिन्छ।
त्यो अलिकति भएन।
त्यो जुन जुन कार्यक्रम घोषणा गरिएका छन् ती कार्यक्रम घोषणा गरिएका कार्यक्रममा यथोचित बजेट विनियोजन भएको छ कि छैन भन्ने प्रश्न चाहिँ छ। त्यसैले अब बजेट हाम्रो लेख्दाखेरि बजेट विनियोजन गरिसकेपछि लेख्ने कि पहिले बजेट लेख्ने त्यसपछि विनियोजनतिर लाग्ने, अनि विनियोजन र बजेट इस्युजमा तालमेल छ कि छैन भने नहेर्ने कुरा पनि भइरहेछ अहिले। त्यसैले बजेटका प्राथमिकता के को आधारमा तय हुनुपर्छ? बजेट विनियोजनको आधारमा। सबभन्दा धेरै बजेट जुन क्षेत्रलाई विनियोजन गरेको छ त्यो त प्राथमिकता पर्यो, त्यो इफेक्टिभ प्राथमिकता त्यो हो। अब बजेट स्पिचमा प्राथमिकता भनेर 1 नम्बर 2 नम्बर 3 नम्बर दिएको हुन्छ, विनियोजन हेर्दा तिनीहरू 20 नम्बर 30 नम्बरमा परिरहेको हुन्छन्। त्यसैले त्यो तालमेल अलिकति देखिँदैन। सबभन्दा पहिले बजेटको एस्टिमेट बनाउने, धेरै समय खर्च गर्ने, अनि त्यसपछि त्यसको आधारमा बजेट लेख्दा ट्याक्कै रिफ्लेक्टिभ हुन्छ। अब बजेट कुन बेला लेख्यो, अब बजेट विनियोजन लास्ट मिनट 2-3 घन्टा पहिले गऱ्यो भने त तालमेलै हुँदैन नि, होइन? त्यो के के सफ्टवेयरमा इन्ट्री लास्ट मिनटमा गरेर कहाँ कहाँ लगेर कहाँ निवासमा लगेर गर्न थाल्यो भने त अब बजेट लेख्ने मान्छे एउटा हुन्छन्, बजेट विनियोजन गर्ने ती परियोजनालाई अर्कै मान्छे हुन्छ, मन्त्री भए पनि अर्कै हुन्छन्, अनि तालमेल त भएन नि।
हिसाब गर्न सकिन्न।
अनि बजेट हेर्दाखेरि राम्रो हुने बजेट स्पिच होइन, ट्याक्कै सन्तुलित हुने, त त्यो अनुसारको रातो किताबमा रिफ्लेक्सन हुने, रातो किताब अर्कैले बनाउने, बजेट स्पिच अर्कैले लेख्ने, होइन?
अहिले पनि त्यस्तै देखिन्छ। बजेटमा।
अब बजेट स्पिच लेख्ने त टिम हुन्छ, उसले कहाँ कहाँ के के पढ्छ, भारतको हेर्छ, कहाँ हेर्छ, कता हेर्छ, अघिल्लो वर्षको हेर्छ, लेख्छ। अब बजेट विनियोजन कुन मन्त्रालय, कुन पावरफुल मन्त्रालय छ, के के छ, उसले त्यो कार्यक्रम त्यहाँ छिराउँछ, उसलाई पत्तै हुँदैन, होइन? पत्तै हुँदैन।
त्यो अहिले पनि दोहोरियो यस्तो प्रक्रिया चाहिँ।
भोलि त्यही देखिया छ नि त, त्यो देखेको छ। अब समस्या त छन्, अब यी समस्या समाधान नहुँदासम्म अर्थतन्त्र लयमा जाँदैन।
जस्तो यो सरकारले चाहिँ अहिले हजुरले भने जस्तो राजस्व आफ्नो टार्गेट गरे अनुसार उठाउन नसक्नु, अनि राष्ट्र ब्याङ्कले चाहिँ
त्यसपछि चौपट भइहाल्यो नि। अब बल नै सरकारको तागत नै राजस्व हो, बजेट कार्यान्वयन गर्नुको पहिलो आधार नै राजस्व हो।
त्यही त। अनि फेरि राष्ट्र ब्याङ्कले चाहिँ कर्जा विस्तार, राष्ट्र ब्याङ्कले चाहिँ कर्जा विस्तार 11.5% लक्ष्य राख्नु, फेरि अब यो अहिलेको अस्ति अनुसार चाहिँ 6% मात्रै लक्ष्य पुग्ने अनुमान गरेर देखिन्छ यो कर्जा विस्तारमा चाहिँ। यो दुइटै संस्था किन फेल भइरहेको?
अब एक अर्कामा निर्भर पनि छ, फिस्कल पोलिसी र मौद्रिक नीति बीच समन्वय पनि हुनुपर्ने हुन्छ, होइन?
र मोनिटरी पोलिसी।
अब मौद्रिक नीतिले बजेटलाई सघाउनु पर्ने, बजेटले मौद्रिक नीतिलाई सघाउनु पर्ने पनि हुन्छ। त्यो तालमेल नहुँदा अनि कुनै पनि नीति सफल हुँदैन।
सरकारले निर्माण व्यवसायको भुक्तानी खुरुखुरु दिएको भए राष्ट्र ब्याङ्कको निजी क्षेत्रमा जाने ब्याङ्क कर्जाको टार्गेट त मिट हुन्थ्यो नि,
ओके, हो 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 हो, इन्टर रिलेटेड भयो।
होइन? इन्टर रिलेटेड छन् नि। त्यसैले मौद्रिक नीतिले राष्ट्र ब्याङ्कले सरकारलाई सघाउनुपर्छ मौद्रिक नीति मार्फत, अनि बजेटले मौद्रिक नीतिलाई सघाउनुपर्छ। सघाएको पनि हो। जस्तै ब्यालेन्स अफ पेमेन्ट चौपट हुँदा राष्ट्र ब्याङ्कले के गर्यो भने 158 अरब पैसा छापेर दियो 2-3% ब्याजमा। अनि त्यो कसको हातमा गयो? यो सट्टेबाजीको हातमा गयो, जग्गामा लगानी गर्ने, सेयरमा लगानी गर्ने। अनि त्यसपछि गाडीका गाडी किन्न थाले मान्छेहरू, विलासिताका सामानहरू किन्न थाले, राजस्व पनि बढ्यो अनि बिओपी चौपट भयो। अनि सरकारले राष्ट्र ब्याङ्कलाई सहयोग गर्यो, उसको लक्ष्य बिओपी बचत न हो राष्ट्र ब्याङ्कको मौद्रिक नीतिको। अनि सरकारले 10 वटा वस्तुको आयात बन्देज गरिदियो। त्यो गर्नुहुन्थ्यो हुँदैन थियो अर्कै कुरा हो, तर सहयोग त गर्यो नि सरकारले राष्ट्र ब्याङ्कले, होइन? यी कुराहरू छन्। त्यसै गरी अब
कतिपयले त त्यही ब्यान गरेको भएर पनि पछि घाटा भयो के के भयो, अर्थतन्त्र अलिकति बिग्रियो भन्छन्।
हो अरू उपाय थिए, त्यो नगरेको भए पनि हुन्थ्यो। अहिले त्यसको असर अहिलेसम्म परिरहेछ, अहिले राजस्वमा परिरहेछ, आर्थिक गतिविधिमा परिरहेछ, मौद्रिक नीतिमा परिरहेछ। अब त्यसको असर अझै 2-3 वर्षसम्म रहने देखिन्छ। त्यसैले गलत निर्णय लिँदा अर्थतन्त्रमा दूरगामी असर पर्छ भनेको यही हो।
त्यो अर्थ त्यो राष्ट्र ब्याङ्कले लिएको त्यो निर्णय चाहिँ गलत थियो।
गलत थिए, आवश्यकताभन्दा बढी तपाईँले मेडिसिन खाँदा के हुन्छ? तपाईँको सिस्टम किडनी सिडनी सबले हामीले खतम पार्दैन। अब त्यो रिकभर गर्नु त समय लाग्छ नि। त्यसैले अलि सोच विचार गर्नुपर्ने,
र मात्रै निश्चित गर्नु पर्थ्यो आयो।
आफ्नो सीमा के हुन्, सीमा चाहिँ बुझ्नुपर्छ।
जस्तो यो सरकारले त खर्च गरेन, अनि यो खास गरी उद्यमीहरूले चाहिँ त्यो अलि इन्भेस्टमेन्ट गर्नुपर्ने हो। बजारमा चाहिँ त्यो पैसाको माग घटेको हो कि लगानी नभएको कि अथवा हाम्रा इन्भेस्टरहरू चाहिँ
लगानी कसले गर्ने ल भन्नुहोस् त? लगानी गर्न, पुँजी निर्माण गर्नुको काम त गाह्रो छ नि। जस्तै केबल कार बनाउने भन्यो, यो प्रोजेक्ट हो, पाथीभारामा केबल कार बनाउने भन्ने कुरो उठाएको थियो, त्यहाँ स्थानीय जनताले दिएन। जस्तै भाटभटेनीले सुपर स्टोर दमकमा फलानो फलानो, धनगढीमा फलानो गर्ने भन्छ, अहिले त्यस्तो कुनै कार्यक्रम त देखिँदैन।
देखिँदैन।
बिचमा पहिले तपाईँको फलाम उद्योगहरू खुब आएको थिए विराटनगर, वीरगन्जमा, अहिले थप कतै सुनिन्छ? कतै सुन्ने। बिचमा सिमेन्ट उद्योग थुप्रा आए, अहिले कतै नयाँ सिमेन्ट उद्योगको चर्चा छ?
छैन।
छैन। अब त बिचमा निजी क्षेत्रका तपाईँको यो हाइड्रो पावर कम्पनी थुप्रै आए,
अहिले छैन।
अहिले थप एउटा 200 कतिको एउटा तमर कि कता कताको त आएको छ। अहिले पिपिए गरेको छैन सरकारले जलविद्युतमा। जलविद्युतमा लगानी जुन पहिले भइरहेछन् नि, ती बाहेक थपको त कतै सुनिन्न नि चर्चामा, निजी क्षेत्रको सुनिन्न नि। सरकारले अब बुढी गण्डकी बनाउँछु भन्छ, दुधकोशी बनाउनु नल सिंह गाड बनाउँछु भन्छ, तर बनाएको छैन।
छैन छैन।
खरिद प्रक्रियामा त गएको छैन नि। जबसम्म खरिद प्रक्रियामा जाँदैन तबसम्म हामी ढुक्क हुने स्थिति त छैन। शिलान्यास गर्दैमा के गर्दैमा के हुनेवाला, जबसम्म हामी खरिद प्रक्रियामा जाँदैनौँ, ठेकेदार नियुक्त गर्दैनौँ। भनेपछि सरकारले जलविद्युतमा गर्ने लगानीहरू पनि यथार्थमा भएको छैन।
त्यो हाम्रो निजी क्षेत्र चाहिँ त्यति दह्रो छैन जति जस्तो ठुल्ठुला परियोजनाहरू त बाहिरतिर के अरे निजी व्यवसायीहरूले पनि गरेका देखिन्छ होइन।
बुढी गण्डकी
हाम्रोमा चाहिँ निजी व्यवसायीहरू प्रायः ट्रेडमा
र निजी क्षेत्रले अगाडि सारेका, चर्चामा ल्याएका प्रोजेक्टहरू के के हुन् र ती प्रोजेक्टहरू ब्याङ्कको ब्याजदर उच्च भएर कर्जा नपाएर कार्यान्वयनमा नआएका कति बस मिडियामा कति सुनेको छैन मैले।
हो
मौद्रिक नीतिको कारणले पुँजी निर्माणसित सम्बन्धित निजी क्षेत्रका ठुला ठुला परियोजनाहरू ती रोकिए भनेर कतै सुन्नु भएको छ तपाईँले?
छैन, मैले लेखेको छैन।
हो, त्यस भारत अरू देशमा त सुनिन्छ नि।
हाम्रोमा नभएको कि हामीले नलेखेको त त्यसो भए।
कुनै निजी क्षेत्र पनि सक्षम त हुनु पर्यो नि। ऊ ट्रेडिङमा मात्रै रमाउँछ, रियल इस्टेटमा मात्रै रमाउँछ, होइन? रियल जग्गामै सरकारको आँखा पनि जग्गामै, निजी क्षेत्रको आँखा पनि जग्गामा। अहिले केही छैन, केही गर्न चाहन्न, जग्गा जग्गा भए पुग्यो, जग्गा त्यो हत्याउने, जग्गा लगानी गर्ने, त्यसबाट दुगुना चार गुना फाइदा लिने, उद्योग व्यवसाय रोजगारी गरेर टाउको किन दुखाउने भन्ने छ। तपाईँ जेसुकै गर्नुहोस्, अस्ति लगानी सम्मेलन भयो, के के सुधार गर्छु भने जग्गाकोमा आयो भयो क्या, हदबन्दीको जग्गा बिक्री गर्न पाउनेमा मात्रै भयो होइन।
हो हो। त्यो भनेको आफ्नो स्वार्थले मात्रै हेरे।
अहिले सबैले जग्गालाई इस्यु बनाइरहेछन्। अहिले सबै निजी क्षेत्रले केमा इस्यु बनाए, जग्गा, जग्गाकै कारणले उद्योग आएन, जग्गै हो, जग्गै हो, जग्गा हामी होल्ड गर्न पाऊँ, जग्गा बिक्री गर्न पाऊँ भने हो, प्लटिङ गर्न पाऊँ भने हो। प्लटिङ गर्दै नेपाली जनताले ठग्ने, अनि भोलि गएर न त्यहाँ ट्रान्समिसन लाइन बन्छ, न सिँचाइको आयोजनाको मुआब्जा दिन सकिन्छ, न कुनै सडक बनाउन सकिन्छ। सरकारले केही कामै गर्न सक्दैन, निजी क्षेत्र पनि कामै गर्न सक्दैन यदि जग्गाको मूल्य आकाशीय भने। त्यो त लागत हो। तर हामीले अब कोभिडकालीन राष्ट्र ब्याङ्कले पैसा छापेर 158 अरब जुन पठायो बजारमा, जुन सटर्सहरू बन्द थिए, दोकान बन्द थिए, उद्योग बन्द थिए, सरकारले घरबाट बाहिर निस्कन प्रतिबन्ध लगाएको थियो, काममा जान दिएको थिएन। त्यस्तो अवस्थामा 158 अरब जुन राष्ट्र ब्याङ्कले पठायो त्यो पैसा घरमा बसी बसी कम्प्युटर टेलिफोन मार्फत जग्गा खरिद बिक्रीमा गयो।
गयो।
अनि काठमाडौँको काठमा कोभिडमा 20 लाख आना जग्गा पाउँथ्यो, त्यो एकै वर्षमा 60 लाख आना पुग्यो, 3 गुणा बढ्यो। अब यो 3 गुणा बढ्यो, जसले लगानी गर्यो राष्ट्र ब्याङ्कबाट 2-3% ब्याज पाएर लगानी, त्यो व्यक्तिलाई त फाइदा भयो, राष्ट्रलाई के फाइदा भयो ल भन्नुहोस्। अब भोलि सरकारले कुनै ट्रान्समिसन लाइनको लागि जग्गा चाहियो भने जग्गा खरिद गर्न सक्छ, क्षतिपूर्ति दिन सक्छ।
सक्दैन।
कुनै जलविद्युत आयोजना गर्न चाह्यो भने क्षतिपूर्ति दिन सक्छ। कुनै निजी क्षेत्रले केही गर्न खोज्यो भने जग्गा खरिद गर्न सक्छ। उद्योग धन्दा मास्ने काम मौद्रिक नीतिले गर्यो। अहिले आर्थिक गतिविधि ठप्प हुनुमा त्यो कोभिडकालीन मौद्रिक नीतिको ठुलो भूमिका छ।
हो।
यद्यपि राष्ट्र ब्याङ्कले हामीले अर्थतन्त्रलाई बचायौँ
अहिले पनि त्यही दाबी गरिरहन्छ।
भन्छन्, ब्यालेन्स अफ पेमेन्ट्स झन्डै श्रीलङ्का जस्तो बनाइसकेका थिए, सरकारले त्यो हस्तक्षेप नगरेको भए होइन। जग्गाको मूल्य कहाँ कहाँ भयो, अहिले कुनै ट्रान्समिसन लाइन कुनै केही बनिरहेको छैन, झमेला झमेला, सरकारले मुआब्जा दिन सक्दैन, जग्गाको मूल्य आकाशीय। यो त मौद्रिक नीतिको कारणले भएको नै हो नि। यो कन्ट्रोल गरिदिएको भए अहिले सरकारका बजेटका आयोजनाहरू धमाधम कार्यान्वयनमा जान्थे, थोरै मुआब्जा दिए पनि हुन्थ्यो। निजी क्षेत्रका कार्यक्रमहरू पनि धमाधम जग्गा खरिद गर्न पाउँथे। आम नागरिकले अब जग्गा अब काठमाडौँमा किन्ने सक्दै सक्दैन। भनेपछि यो स्थिति केही सीमित व्यक्तिको फाइदाको लागि जब सार्वजनिक नीति पब्लिक पोलिसी प्रयोग हुन्छ भने त्यो घातक हुन्छ। जनतालाई केन्द्रबिन्दुमा, देशलाई केन्द्रबिन्दुमा, विकासलाई केन्द्रबिन्दुमा राखेर मौद्रिक नीति बनाउनु भयो, बजेटरी नीति बनाउनु भयो भने त्यसले फाइदा गर्छ। केही यो लबिङ ग्रुप हुन्छ नि, लबिङ ग्रुपको दबाबमा तपाईँले जब मौद्रिक नीति, बजेटरी नीति, अरू सरकारी नीति चलाउनुहुन्छ भने देश भड्कालोमा जान्छ, जुन अहिलेको उदाहरण हो।
हो, त्यो लभिङ ग्रुपको उसमा पऱ्यो भने
अधिक तरलता छ, कर्जा जाँदैन,
त्यही त, त्यो उसमा हो लक्ष्य अनुसारको जाँदै जाँदैन।
झन् जाँदैन। अब यो गलत मौद्रिक नीतिको कारणले भएको होइन।
भनेपछि अहिलेको अब आउने मौद्रिक नीतिले केही फरक गर्ला भन्ने हजुरलाई लाग्छ?
फिस्कल पोलिसीको अहिले त अब भरदा यो लचिलो, व्यापक लचिलो आउँछ भन्ने हल्ला छ, अनि एकदम अल्ट्रा लचिलो होइन, अल्ट्रा लचिलो
हजुर हजुर, भन्नु त्यसले अब सकारात्मक असर पार्छ कि नकारात्मक?
अब जेसुकै होस् जनताले 2-4 दिन त खुसी हुन्छन्। अब सिआरआर घटाउने, पोलिसी रेट घटाउने, कोरिडोरका रेट घटाउने, अनि तपाईँको यो म्याक्रो प्रुडेन्सियल मेजर्सहरू लचिलो बनाउने लगायतका कुराहरू ल्याउँदैछ राष्ट्र ब्याङ्कले, विभिन्न कारणले ल्याउँदैछ। कोभिडकालीन नीति फेरि ल्याउँदैछ, पपुलर हुन खोजिरहेछ राष्ट्र ब्याङ्क, जनप्रिय हुन खोजिरहेछ भन्छन्।
ए फेरि त्यस्तै लिएर आएर अनि फेरि निजी क्षेत्रबाट प्रभावित भयो कि जस्तो हो।
होइन, अब त्यो त के हो, अब एकदम अलिकति सोच विचार भन्दा पनि एकदम पपुलर हुने, लोकप्रिय, लोक रिझाइ हुने खालको, अर्थतन्त्रलाई कस्तो नीति चाहिएको छ त्योभन्दा पनि लोक रिझाइ, होइन। केही इलिट त हुन्छन् जुन समाजमा, उनीहरूको भलाइको लागि आउँदैछ, देशको भलोभन्दा पनि स्वार्थ समूहको।
भनेपछि त यो केही समय चाहिँ चलायमान भए जस्तो हो नि, अनि फेरि उस्तै पर उसमा जाने हुन्छ होला त्यो त अर्थतन्त्र झन्।
त्यही त हो नि। सेयर बजारमा त देख्यो थुप्रा नीतिहरू त राष्ट्र ब्याङ्कले लियो, सरकारले पनि लियो, केही भयो त? 2000 भन्दा माथि जान सक्यो त?
सकेन नि।
चक्लाबन्दी हटायो, होइन। अब राष्ट्र ब्याङ्कले पनि थुप्रा नीतिहरू एलटिभी रेसियोदेखि लिएर थुप्रा कुराहरू गर्यो, लचिलो लियो, जोखिम भार घटायो, के के थुप्रा सेयरको जोखिम भार के के थुप्रा त गर्यो नि बिचमा। तर सेयर मूल्य 2000 भन्दा माथि गयो त?
भएन।
भएन, भएन।
खास गर्नुपर्ने चाहिँ के थियो सर सरकारले र राष्ट्र ब्याङ्कले?
सबभन्दा पहिले अर्थतन्त्रलाई ट्र्याकमा ल्याउने,
त्यसको लागि
एउटा सिस्टममा अर्थतन्त्रलाई ढाल्ने। जस्तै सबभन्दा पहिले त यो निर्माण व्यवसायको भुक्तानी दायित्व पुरा गर्ने, ताकि उनीहरू काममा फर्क्युन्।
भुक्तानी दिने।
काममा त फर्काउनु पर्यो नि त, काममा फर्काउनु पर्यो। उनी काममा नआउँदासम्म देश त लयमा जाँदैन।
जाँदैन।
प्रोजेक्टहरू ठुला ठुला सडकका आयोजनाहरू, सिँचाइका आयोजनाहरू अघि बढ्दैनन्। त्यसैले भुक्तानी दिनु पर्यो, अनि तिनीहरू आउँछन्। निर्माण व्यवसाय आउनु भनेको मजदुर आउँछ, सारा कुराहरू, सिमेन्ट बिक्री हुन्छ, बालुवा बिक्री हुन्छ, सबैले यो ढुङ्गा गिट्टी कुट्नेहरू साराको अलिकति भलो हुन्छ, त्यो गर्नु पर्यो। दुग्ध किसानको पैसो 5-6 अरब तिर्नु पर्यो। सरकारले तिरे पनि निजी डेरीले तिर्छ। जब सरकारी डेरी तिर्दा निजी क्षेत्रले तिर्दा हेर्नुहोस् त, यहाँ आन्दोलन गर्नु भने अनि कृषि कसरी विकास हुन्छ?
त्यही त।
केही वर्ष अगाडि उखु किसानको समस्या थियो, आन्दोलन गरे। अहिले दुग्ध किसानको छ, अनि कृषिमा कसले लगानी गर्छ?
मान्छे मऱ्यो नि।
गाई पालन कसले गर्छ? त्यो त गर्नु पर्यो नि। राज्यको ओडी लिने, के लिने, के लिने सिस्टम त छ नि। लिएर भुक्तानी दिएर काममा फर्काउने, ल ल गाई पालन गर्नुहोस्, ठिक छ कि ठिक छ, हामीले हेरिरहेको छौँ भन्ने आश्वासन त दिनु पर्यो नि काम मार्फत। काम मार्फत भनेको भुक्तानी दिने हो। अनि स्वास्थ्य बिमाको पैसा जति छ त्यो दिँदा सारा यी हस्पिटलहरूले काम पाउँथे, सारा कुराहरू हुन्थ्यो, होइन। अहिले मानिसले रोग पालेर बस्नु परिरहेछ। अब तपाईँको ब्याज अनुदान दिइदिएको भए 10वटा चाहिँ सहुलियतपूर्ण कर्जा कार्यक्रममा ब्याङ्कहरूले कर्जा दिन्थे, कर्जा त बढ्थ्यो नि। अब एक वर्ष पहिले 13 अरब पैसा दिएको छैन, ब्याङ्कहरूले कर्जा दिन बन्द गरे। महिलाको लागि 70 अरब गएको थियो, त्यो अहिले 40 अरबमा झरेको छ। कृषिको लागि कति 200 अरब, झन्डै 100 कति अरब गएको थियो, 160-80, त्यो घटिराखेको छ। शैक्षिक बेरोजगार विभिन्न छ नि 10वटा शीर्षक, त्यसमा ब्याङ्कहरूले कर्जा लगानी गरिरहेको थिए। सरकारले ब्याज अनुदान रोक्दा साथ उनीहरूले कर्जा दिनु रोके। अनि कर्जा विस्तार कसरी हुन्छ? कसरी हुन्छ? हो, त्यसैले सिस्टमलाई पुनर्स्थापित गर्नु पर्यो। ब्याज अनुदानको सिस्टम, अब स्वास्थ्य बिमाको सिस्टम, अनि तपाईँको यो निर्माण व्यवसायीको ठेक्का लगाउने सिस्टम पुनर्जीवित त गर्नु पर्यो नि। हो, यी कुराहरू हुँदा साथमा अर्थतन्त्र लयमा जाने, ब्याङ्कको निजी क्षेत्रमा जाने कर्जा विस्तार हुने, खराब कर्जाको अनुपात घट्ने, पुँजी कोष माथि रहेको दबाब स्वतः हट्ने हुन्छ, अर्थतन्त्रमा लय हुन्छ। अब चक्रैमै व्यवधान भयो के
त्यो कतिपयले चाहिँ फेरि त्यही सरकारी मान्छेहरूसँग कुरा गर्दाखेरि चाहिँ यो सरकारले पैसा दिएन भन्ने कुरा हुन्छ, खासमा सरकारसँग पनि पैसा छैन भन्छ, त्यो चाहिँ किन यस्तो भएको हो?
हो। त्यसैले राजस्व सङ्कटकाल लाग्नु, अब भ्याटमा छुटका छुट दिइरहनु भएको छ, एकातिर अनुदान दिने, अर्को राजस्वमा छुट दिने, सोध्ने, अनि आफै आफ्नो खुट्टामा आफै बन्चरो हान्ने, होइन।
अनि सरकार त डेफिसिटमा चल्दैछ।
अब सबभन्दा पहिले त सरकार त बलियो हुनु पर्यो नि राजस्वको सन्दर्भमा। अब ब्याज यसरी राजस्व सङ्कलनको बिन्दुमै छुट दिन थाल्नुभयो भने त अब के हुन्छ जुन अहिले नेपालमा भइरहेछ। त्यसैले अब गरिब जनताले, अब तपाईँ अलि ठिक ठिकै हुने मान्छेले कर तिरिरहेछन्,
इन्डाइरेक्ट ट्याक्समा तिरिरहेछ।
सबैले अब सामान किन्दा तिर्नै पर्छ।
हो हो,
सामान्य आम्दानी गर्नेवालाले 1% सामाजिक सुरक्षा कर लगायत थुप्रो कर तिरिरहेछन्।
तिरिरहेछ। डाइरेक्ट ट्याक्स तिर्नेले छुट पाए,
तर जो बेनिफिटेड छन्, अब राज्यबाट अर्थतन्त्रबाट लाभ लिइराखेका छन्, नाफा कमाइराखेका छन्, तिनीहरूलाई छुट्टै छुट, तिनीहरूलाई छुट्टै छुट।
तिनीहरूलाई चाहिँ छुट।
पुँजीगत लाभ कर पनि अत्यन्त थोरै, त्यो पनि छुट छ। अनि तपाईँको इन्कम ट्याक्समा पनि छुट छ, अनि भ्याटमा पनि छुट छ, अन्तशुल्कमा पनि छुट छ, भन्सार दरमा पनि छुट छ। अनि यस प्रकारको बेथिति विसङ्गति हुँदा अनि अर्थतन्त्र अफ ट्र्याक हुँदैन त।
त्यो अलिकति कलेक्सनमा जोड दिने अर्थमन्त्रीहरू पछिल्लो समय हाम्रोमा नआएका हुन् कि के हो?
सबभन्दा अहिले त मतलबै छैन, 3-4 वर्ष यता मतलबै छैन जस्तो लाग्छ। अब सबभन्दा पहिले त सरकारले हेर्ने भनेको त राजस्व हो। राजस्व राम्रो उठ्यो भने शान्ति सुरक्षामा राम्रो हुन्छ, सरकारले पुलिस आर्मीले पैसा दिन सक्छ नि त बजेट। अनि तपाईँ राजस्व सङ्कलन भयो भने निर्माण व्यवसायको भुक्तानी भयो, बाटो बन्यो होइन, बाटो बन्यो, बिजुलीको लागि निर्माणमा गयो, प्रोजेक्टहरू भयो। अनि सरकारका विभिन्न कार्यक्रम, स्वास्थ्य बिमाका, ब्याज अनुदानका, कृषि विभिन्न छन्, पशुपालन, ती कार्यक्रमहरू कार्यान्वयन हुन्छन्। अब राजस्व भएन भने सरकारले अब 2-3 वर्षदेखि भुक्तानी दिन छोडिराखेको छ। यदि वैदेशिक भुक्तानी, वैदेशिक दायित्व भुक्तानी नगरेको भए श्रीलङ्का जस्तो हालत हुन्थ्यो। अब भित्री अर्थतन्त्र, घरेलु अर्थतन्त्रमा घरेलु भुक्तानी नभएको कारणले ठुलो इस्यु भएको छैन। निर्माण व्यवसायी चुप्प छन्, ब्याङ्कहरू 13 अरब नपाउँदा पनि चुप्प छन्, स्वास्थ्य बिमाको भुक्तानी नदिँदा पनि यी अस्पतालहरू चुप्प छन् होइन। किसानहरूले हिजो अस्ति केही आन्दोलन गरे, किसानहरू पनि अहिले चुप्पै थिए। भनेपछि त यो त राम्रो स्थिति त होइन नि। डिफल्ट गर्नु त सरकारले डिफल्ट गर्नु त राम्रो स्थिति होइन नि। तपाईँले कुनै व्यक्तिबाट ऋण लिनुभएको छ, तिर्नु भएन भने तपाईँको समारोहमा उसले कठालो समात्छ, तपाईँले किन दिनु भएन भन्छ, चिया पसलमा तपाईँको बेइज्जत गर्छ, फलानु गर्छ होइन, झगडा हुन्छ, के हुन्छ। अब सरकारले दिनुपर्ने दायित्व भुक्तानी नहुँदा यो त असमञ्जसको स्थिति आइहाल्यो नि।
यो एउटा यो कर्जाकै केसमा मैले हजुरलाई सोद्धाखेरि जस्तो ब्याङ्किङ पहुँच, वित्तीय पहुँच भन्छ नि, त्यो वित्तीय पहुँच चाहिँ आम मान्छेमा चाहिँ सेभिङमा चाहिँ गएको, ऋणमा चाहिँ नगएको भन्छ। यसलाई त्यो ऋणमा पनि आम मान्छेको पहुँच पुर्याउनलाई जस्तो किसानहरूलाई अथवा भनौँ न कतिपय त हामीले धितो राख्नुपर्ने हुन्छ, के हुन्छ होला, कसो हुन्छ होला होइन, त्यो उसमा चाहिँ कसरी ऋणको पहुँच चाहिँ कसरी पुर्याउन सकिन्छ?
त्यसको त विभिन्न उपायहरू छन्। एउटा उपाय डेडिकेटेड संस्थाहरू क्रिएट गर्ने, जस्तै हिजो कृषि विकास ब्याङ्क थियो, किसानहरूलाई मात्रै लोन दिन्थ्यो। हिजो एनआइडिसी थियो, एनआइडिसीको बारे थाहा छ तपाईँलाई? तपाईँ जन्मनु भएको थिएन होला बन्द भएको बेला।
थाहा छैन, थाहा छैन। हजुर।
नेपाल औद्योगिक विकास निगम, जसले यो सारा नेपालको जति होटलहरू बने नि पोखरा काठमाडौँमा, एनआइडिसीको जति उद्योगहरू स्थापना भए नेपालमा, एनआइडिसीको ठुलो हात छ।
अह
अहिले राष्ट्रिय वाणिज्य ब्याङ्कमा विलय भयो।
त्यो विलय भयो।
त्यसैले अहिले जति होटल उद्योगहरू विराटनगर, वीरगञ्ज, काठमाडौँ, धनगढी, नेपालगञ्ज जति छन् त्यो एनआइडिसीको कारणले हुन्। किनभने डेडिकेटेड संस्था थियो, डेडिकेटेड होइन। दरबार मार्गभित्र उसको हेडक्वार्टर्स थियो, जहाँ अहिले राष्ट्रिय वाणिज्य ब्याङ्कको कार्यालय छ, राष्ट्र ब्याङ्कको पनि अफिस छ।
हजुर।
हो, डेडिकेटेड संस्था हिजो स्थापना भएको थियो। हिजो सरकारले 5वटा ग्रामीण विकास ब्याङ्क स्थापना गरेको थियो, अहिले विलय भएर एउटा छ, त्यो पनि डेडिकेटेड संस्था हो। अब अन्य देशमा डेडिकेटेड वित्तीय संस्थाहरू हुन्छन्, के कृषि, के आयात निर्यात होइन, के पूर्वाधार, के उद्योग, के साना तथा मझौला, इन्डियामा पनि थुप्रा छन् वित्तीय संस्थाहरू छन्।
अनि वित्तीय पहुँच त्यहाँ पुग्छ। नेपालमा त हामीले पछिल्लो समय वाणिज्य ब्याङ्कमै पुग्छ, विकास ब्याङ्क किन चाहियो, वित्त कम्पनी किन चाहियो, कृषि विकास ब्याङ्क किन चाहियो, सबैले वाणिज्य ब्याङ्कमा हामीले रूपान्तरण गऱ्यौँ।
काप्ने रूपान्तरण।
अब र वाणिज्य ब्याङ्कमा भयो भने यतो 8 खरब न्यूनतम चुक्ता पुँजीका छन्। ठुला ठुला ब्याङ्कहरूले त ठुलो ठुलो बरोवर व्यवसायी खोज्छ, व्यापारमै लगानी गर्दा पुगिहाल्यो होइन, विदेशी विनिमयमै यता लगानी गर्दा पुगिहाल्यो, नेपाल सरकारको ऋणपत्रमै लगानी गर्दा पुगिहाल्यो, चलिहाल्छ। किसानलाई कसले, महिलालाई कसले, होइन, या सेमीलाई कसले, स्टार्टअपलाई कसले ऋण दिने, होइन, उनीहरूको व्यवसाय चलिरहेछ।
भनेपछि त्यो टार्गेटेड चाहियो,
डेडिकेटेड
डेडिकेटेड।
संस्था एउटा उपाय हो वित्तीय पहुँच, खास गरी लोनमा अभिवृद्धि गर्ने। दोस्रो कार्यक्रम हो, कार्यक्रम संस्था नथप्ने, वाणिज्य ब्याङ्कै हुन् तर कार्यक्रम दिने, होइन।
हजुर। कुन कार्यक्रमलाई कति भन्ने।
यो कार्यक्रम उद्यमशीलताको लागि यो, महिलाको लागि यो, फलानु कृषिको लागि यो, फलानु यो, त्यसको अनुगमन गर्ने, के गर्ने, कार्यक्रम मार्फत वित्तीय पहुँच, कर्जा विस्तार बढाउने दोस्रो उपाय हो। तेस्रो, यदि वाणिज्य ब्याङ्कहरू फलानु फलानु सेक्टरमा ऋण दिन चाहन्न, त्यहाँ खर्चिलो छ, अब खराब कर्जा बढ्न सक्ने छ आदि छ के छ भने ब्याज अनुदानको व्यवस्था गर्ने। ल यति म अनुदान दिन्छु, यति त उठ्छ नि तपाईँहरूको, ल दिनुहोस् भनेर प्रोत्साहित गर्ने। अनि चौथो भनेको यो भनौँ न सूचना प्रविधि भन्छ नि, फिनटेक, फाइनेन्सियल टेक्नोलोजी विस्तार गर्ने, ताकि ब्याङ्कहरूको लागत कम होस् र आउटरिच बढोस्। इन्डियाले गरेको चाहिँ जाम ट्रिनिटी भन्छ नि, इन्डियाको जाम ट्रिनिटी, जनधन योजना अनि मोबाइल कनेक्टिभिटी छ नि, ट्रिनिटी तिनवटा।
हजुर।
जाम भनेको जनधन अनि मोबाइल कनेक्टिभिटी छ नि। जाम भनेको जनधन, ए भनेको आधार कार्ड, आधार कार्ड भनेको बायोमेट्रिक कार्ड, अनि एम भनेको मोबाइल। जाम जी Jan Dhan, E Aadhaar card, M mobile connectivity गरेर अहिले उसको 80% जनसङ्ख्यामा वित्तीय पहुँच पुर्याइसक्यो। अब प्रविधिमा पनि लगानी गर्नु पर्यो नि, इन्डियाले गरिरहेछ, चाइनाले उहिले गरिसक्यो। यस मार्फत वित्तीय पहुँच बढाउन सकिन्छ। डेडिकेटेड संस्था, कार्यक्रम, ब्याज अनुदानका कार्यक्रम अनि प्रविधिमा, वित्तीय प्रविधिमा लगानी, वित्तीय प्रविधि प्रवर्धन भयो भने यो वित्तीय पहुँच, कर्जा प्रवाह बढाउन सकिन्छ, अरू देशको अनुभवलाई आधार मान्ने हो भने। यी कुराहरू त छन्।
यो अर्थतन्त्र भनेपछि तत्कालै चलायमान हुने जस्तो छाँटकाँट चाहिँ देखिँदैन।
छैन, एक दुई वर्ष त केही पनि हुँदैन, केही हुँदैन।
एक दुई वर्षपछि पनि नीति चेन्ज भयो त हुने होला नि, कि अहिलेको जस्तै हुने कि के होला है?
अब एउटा रक बटम भन्छ नि, कुनै कुरो उँधो लागिरहेछ भने उसको आखिरी पोइन्ट नपुगिकन माथि त जान सक्दैन
त्यो माथि आउँदैन भन्ने त छ। हो।
कि त अब एकदम कन्सर्टेड एफर्ट्स लगाउनु पर्यो, त्यो बिन्दुमा जानै दिनु भएन। अब प्रयास छैन, सार्थक प्रयास भन्छ नि, सार्थक प्रयास।
यो चलाउने कुरा चाहिँ भयो, सार्थक प्रयास
अब एउटा ठुलो ढुङ्गा छ, 10वटा मान्छेले यो ढुङ्गा उता सार्छु भनेर पुग्दैन नि त, होइन होइन। अलिअलि प्रयास लगाएको छन्, दिउँसभरि त्यहाँ चाहिँ असिन पसिन भएको छन्, ढुङ्गो त मुभै हुँदैन, होइन। त्यसैले सार्थक प्रयास भन्छ नि, कन्सर्टेड एफर्ट्स गर्नुपर्ने हुन्छ, त्यो चाहिँ भएको छैन।
हस् त, तपाईँलाई आजको कुराकानी कस्तो लाग्यो? हामीलाई प्रतिक्रिया दिन नभुल्नुहोला। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।